आज महाशिवरात्रि, पशुपतिनाथमा 10 लाख भन्दा बढी भक्तजनको घुइँचो। हर हर महादेवको जयघोषले गुन्जयमान बन्यो राजधानी। देश विदेशका साधु सन्तको बाक्लो उपस्थिति र झिलिमिली सजावटले पशुपति क्षेत्रमा देखियो ऐतिहासिक रौनक। नेपाली सेनाको 2063औं स्थापना दिवस आज भव्यताका साथ मनाइँदै। टुडी खेलमा राष्ट्रपतिद्वारा सेना दिवस र महाशिवरात्रि बढाइको अवलोकन। शान्ति सेनामा योगदान दिने मुलुकको सूचीमा नेपाल अग्रस्थानमा। बुटोलमा बालेनको क्रेज, रासपा नेतालाई हेर्न र स्वागत गर्न समर्थकको विशाल उपस्थिति। चुनावी अभियानका क्रममा रूपन्देही पुगेका बालेन शाहको पक्षमा उर्लियो जनसागर, माहौल निकै तात्यो। रवि लामिछानेको कडा प्रतिबद्धता, रासपाको सरकार बने घण्टा घण्टामा भ्रष्टाचार निगरानी गरिने, गलत काम गर्ने उम्मेद्वारलाई जनताकै बीचमा ल्याएर छाडिदिने सभापति रविको नयाँ दावी। प्रतिनिधि सभा सदस्यका उम्मेद्वार केपी शर्मा ओली आज झापा पुग्दै। निर्वाचन लक्षित कार्यक्रमले ततायो झापाको राजनैतिक माहौल। झापा विमानस्थलमा सुरक्षा कडा, ओलीको स्वागतमा समर्थकको ठूलो तयारी। काङ्ग्रेसको प्रतिज्ञा पत्र सार्वजनिक कार्यक्रम अन्तिम समयमा स्थगित, प्राविधिक समस्याको कारण देखाउँदै रोकियो घोषणापत्र, नयाँ मिति छिट्टै सार्वजनिक गरिने। ओलीको नयाँ घोषणापत्रमा सपनाको वैरो, तर पुराना बाचा अझै अलपत्र। स्मार्ट सिटी र औद्योगिक पार्कको आश्वासन फेरि दोहोरियो। स्थानीय भन्छन् कागजमा विकास, जमिनमा उस्तै शास्ति। चुनाव हुनेमा ओलीकै शङ्का, बादल लागेपछि मात्रै छाता ओढ्ने रणनीतिको संकेत, वातावरण हेरेर मात्रै निर्णय गर्ने एमालेको दाउले चुनावी माहौल अन्यल। देशभरका 753 स्थानीय तहका सबै वडामा आजदेखि मतदाता शिक्षा सुरु। फागुन 17 सम्म 6000 भन्दा बढी स्वयंसेवक घर दैलोमा पुग्ने आयोगको तयारी। गठबन्धनको राजनीतिमा प्रचण्डको ब्रेक, अब आफ्नै खुट्टामा उभिएर चुनावमा जाने। 77वटै जिल्लाका कार्यकर्ता उत्साहित भएको दावी, म्याग्दीबाट बदलियो चुनावी समीकरण। राजेन्द्र लिङ्देनद्वारा चुनावी घोषणापत्र सार्वजनिक, उपत्यकालाई 5 वर्षभित्र मेट्रो रेल र आधुनिक यातायात सञ्जालमा जोड्ने लक्ष्य। फागुन 7 सम्म सहमति नभए 8 गतेदेखि अनिश्चितकालीन नेपाल बन्दको चेतावनी। आगामी निर्वाचनलाई राष्ट्रघाती भन्दै बहिष्कार गर्न दुर्गा प्रसाईको आह्वान। नेकपा उम्मेद्वार रञ्जित तामाङद्वारा झापा 5मा भिजन 7 सार्वजनिक। 7 भिजनमा 35 मिसन र 21 लक्ष्य सहित केपी ओली र बालेन विरुद्ध चुनावी मोर्चा खोल्दै। उज्यालो नेपाल पार्टीको प्रतिबद्धता पत्र सार्वजनिक, भ्रष्टाचारीको सम्पत्ति जफत र आजीवन प्रतिबन्धको घोषणा, शासकीय स्वरूप परिवर्तन र आर्थिक समृद्धिलाई मुख्य एजेन्डा बनाउँदै निर्वाचनको नयाँ मोडेल प्रस्तुत। नवलपरासी काङ्ग्रेसमा राजनीतिक हलचल, 6 प्रभावशाली नेताद्वारा पार्टी परित्यागको घोषणा। जुम्लाबाट नेपालगञ्जसम्मको एम्बुलेन्सको भाडा 25,000 तोकिएपछि स्थानीयको विरोध, जिल्ला एम्बुलेन्स समितिले आफू खुसी भाडा दर निर्धारण गरेको आरोप। वीरगञ्ज भन्सारद्वारा 7 महिनामा 1 खर्ब 25 अर्ब 48 करोड राजस्व सङ्कलन, निर्धारित लक्ष्यको 88% प्रगतिसँगै राजस्व सङ्कलनमा उत्साहजनक सुधार। नेपाल विद्युत प्राधिकरणले आफ्ना कर्मचारीलाई सामाजिक सञ्जाल प्रयोगमा कडाई, अमर्यादित तरिकाले मात्र सञ्जाल पोस्ट गर्ने कर्मचारीलाई विभागीय कारबाही चेतावनी। जाजरकोटमा भिरबाट खसेको ढुङ्गाले लागेर बाख्रा चराउन गएका नरबहादुर रोकाएको मृत्यु। जंगलमा टाउकोमा चोट लागेर गम्भीर घाइते भएका रोकाएको उपचारको क्रममा नेपालगञ्जमा ज्यान गयो। अन्तर्राष्ट्रिय खबरतर्फ इरानको आणविक कार्यक्रममाथि ट्रम्पको अल्टिमेटम। मध्यपूर्वमा सैन्य उपस्थिति बढाउँदै व्हाइट हाउस सम्झौता नभए इरानका लागि अवस्था कठिन हुने ट्रम्पको घोषणा। ओमान वार्ता असफल भएपछि बढ्यो क्षेत्रीय तनाव। शान्ति वार्ताका लागि अमेरिकाले युक्रेनलाई मात्र दबाब दिएको जेलेन्स्कीको गुनासो। जेनेभा वार्ताप्रति आशावादी तर युरोपेली राष्ट्रहरूको अनुपस्थितिलाई ठूलो गल्तीको संज्ञा। प्रधानमन्त्री मोदीद्वारा नयाँ पिएमओ सेवा तीर्थको उद्घाटन। महाशिवरात्रिको अवसरमा देशवासीलाई शुभकामना। फेब्रुअरी 17मा फ्रान्सेली राष्ट्रपति म्याक्रोनसँग मुम्बईमा उच्च स्तरीय वार्ता हुने। आसामको राजमार्गमा मोदी सवार विमानको ऐतिहासिक अवतरण। भारतद्वारा सडकमै रनवेको सफल परीक्षण। छिमेकमा राजमार्गमै युद्ध विमान ओर्लिँदा नेपालको हाइवेलाई रनवे बनाउने वर्षौं पुरानो योजना भने कागजमै सीमित। खेलकुद समाचारतर्फ वेस्ट इन्डिजसँग पराजित भएसँगै नेपाल टी20 विश्वकपबाट बाहिरियो। एक खेल अगावै वेस्ट इन्डिजको सुपर 8मा स्थान सुरक्षित। टी20 विश्वकप 2026 भारत पाकिस्तान आज साँझ आम्ने सामने। पाकिस्तानले भारतसँग नखेल्ने निर्णय फिर्ता लिएपछि रोमाञ्चक म्याच सुनिश्चित।
आइतबार महँगियो सुन, प्रति तोला 2300ले बढेर 3 लाख नाग्यो। सुनको मूल्यले नयाँ उचाइ लिँदा चाँदी भने सामान्य घट्यो, बजारमा खरिदकर्ताको अन्यल। नेपाल राष्ट्र ब्याङ्कद्वारा आजको विनिमय दर सार्वजनिक। डलरको मूल्य स्थिर रहँदा युरो 172 रुपियाँ नाग्यो। पाउन्ड र स्विस फ्राङ्कको भाउ पनि उच्च। वैदेशिक रोजगारीमा रहेका व्यापारीलाई नयाँ दरले प्रभाव पार्ने। हस्त, यो थियो आजको च्यानल अफ नेपालको एक्सप्रेस न्युज। हामी अर्को बुलेटिन लिएर पुनः उपस्थित हुनेछौँ। कृपया हाम्रो च्यानलमा केही प्रतिक्रिया भए प्रतिक्रिया पनि दिनुहोला र हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। नमस्कार।